Everyone, welcome back to my channel. आज फेरि पनि हामी के अरे डाँडाको प्रार्थनाको लागि हिँडिसकेका छौँ। अनि हामी चाहिँ अलिक पछि पऱ्यौँ कि उहाँहरू गइसक्नु भयो कि भन्ने भइरहेछ। अनि हामी चाहिँ अन the way नै छौँ। अनि कति फादरको गाडीमा आउनुहुन्छ, कति चाहिँ बाइकमा आउनुहुन्छ। अनि यहाँ माथि चाहिँ बाइकमा बिसाएर अनि त्यसपछि हामी डाँडाको प्रार्थनाको लागि जाँदैछौँ। अनि अस्तिको हप्ता पनि गएको थियो, यो हप्ता पनि हामी डाँडाको प्रार्थनामा जाँदैछौँ। Welcome, हेर्दै जानु होला हाम्रो कस्तो हुनेछ भनेर। अनि अस्ति चाहिँ 47 जना भएको थियो, आज योपालि चाहिँ कतिजना हुने हो थाहा छैन। बस
आज 100 जना हुन्छ।
100 जना। हामी जाँदैछौँ। खोइ हामी ढिला भएको हो कि छिटो भएको हो, तर त्यहाँ पुगेर थाहा हुन्छ। यहाँनिर बाटो यस्तो छ, हामी जाँदैछौँ।
पुरा ठाडो छ नि बाटो त।
हामी त के अरे अलिक फास्ट जाउँ है, फास्ट जाउँ है, बुढो फास्ट जाउँ भन्दा भन्दै के के गर्दा के के गर्दाखेरि त ढिला भइहाल्ने रहेछ। तर त्यसले त त्यो के अरे रिचबेरीले त बाबा त्यो एनर्जी चाहिँ आउने रहेछ है।
खोइ होला जस्तो लाग्छ।
हिजो तिमीलाई त्यस्तो फिल भएन? त्यो हिजो बेलुका हिजो त्यत्रो समय खाना नखाएर पानी नखाएर तिमी अनि उ गर्दै थियौ त।
अनि एक हप्ता पछाडि पो त्यसको रिजल्ट देखिन्छ भने होइन, आज आउने हुनुपर्छ।
ऊ फादरको गाडी आउँदैछ, उहाँहरू सबैजना जानु भइसकेको रहेछ, त्यही भएर हामी चाहिँ अलि ढिला भएछ। नो प्रब्लम, फादरले फेरि अर्को टिप लिन जान लाग्नु भएको रहेछ, होइन होला कि क्यामराम्यानलाई।
हो,
हाम्रो डकुमेन्ट्री पनि बन्दैछ, त्यही भएर हामी डाँडाको प्रार्थनामा पनि धुमधार लागिरहेछौँ, सबै ठाउँमा पुगिरहेछौँ।
अस्तिको चोटि चाहिँ त्यो ढुक्कामा हाई गरेको राम्रै आउँथ्यो होला।
अस्ति नै एकचोटि मान्छे मरेको भनेको यो मुनि होइन, ए माथि चाहिँ हो,
अलि माथि यहाँ
केटीलाई टुक्रा टुक्रा बनाएर है
गाडेको नि मारेर
मारेर गाडेको होइन त। खुब भाइरल भएको थियो नि है त्यो सिन पनि।
जिउँदै गाडेको अरे क्या,
ए जिउँदै पो?
बेहोस बनाएछ अरे, जिउँदै गाड्दैछ अरे।
अँ आमा
यही मुनि त हो नि।
यही मुनि।
अनि त्यो पनि थाहा नपाउने अरे। अब उसको मोबाइल सोबाइल लगेर
अँ
उसकैबाट फेसबुक चलायो अरे, मैले के गरेँ भनेर फोटो एडिट गरेर हाल्दैछ अरे।
लोकेसन ट्र्याक गर्यो होला।
अनि केटीको सामानलाई घरमै लगेर गएछ अरे क्या।
कति हिम्मतवाला है मान्छेहरू त।
जै
आमा यस्तो राम्रो देखिरहेको छ सिन तल। ल हामी आइपुग्यौँ
लकडाउनमा आउने ठाउँै हाम्रो यहाँ।
हाम्रो डेस्टिनेसन। आमामामा खत्रै रहेछ नि त नि। बिस्तारै
यहाँ खिच है यसरी फोटोहरू,
बिस्तारै बिस्तारै गर्नुहोस् हजुर। खोइ त बाइक कसैको देख्दैन त।
बाइक उतै राख्ने हो। ओहो,
ओ बाबा नल्याए पनि हुँदैछ, ओर्लिन्छु अब, खिच्छु कि म।
ल उताबाट खिच्नु त,
आइया हामी हेर्नु यस्तो बाटो आइरहेको छौँ।
यता मलाई देखाऊ।
अब मलाई देखाउनु रे, अब देखाउनु पर्यो। लु आउनुहोस् लु। तर तल त नल्याए पनि हुने रहेछ है,
गर्दा कति भरे लाँदा पो
घचेर्नुपर्छ क्या हो। यताबाट लाँदा नि हुँदो हुन्छ, यताबाट लाँदा नि हुन्छ। अब उहाँहरू पनि आइसक्नु भएको रहेछ, सबैजना आइपुग्नु भइसकेको रहेछ, हामी मात्र रहेछ लेट। हेर्नु हाम्रो डाँडाको प्रार्थनाको नेक्स्ट लोकेसन। अस्तिको लोकेसन अर्कै थियो, आजको लोकेसन अर्कै छ।
कोही कन्ट्याक्ट गरेर आफू को जाने को जाने भनेर कन्ट्याक्ट गरेर राख्नु फेरि।
यो सबै बाइक चर्चकै होइन त?
हजुर हो,
1 2 3 4 5 6 7 8 सबैले छोडेको छ।
धेरै मान्छे लानुपर्छ होला है।
सबै छ, कसले लान्छ?
यहाँ त फेरि हराइगयो भने त अनि फेरि भरे।
अँ प्रेस
हराउनु हराउँदैन।
हामी डाँडाको प्रार्थना आएको मान्छे।
हुन्छ, पास गरेको छैन। मेरो नाममा
बाटो पनि खतरा छ हाम्रो यहाँ आउने।
साथीको नाममा छ। अस्ति पास गर्नु भनेको आएको छैन, खै
लुबुक त आफ्नै नाममा ल्यायो भने रहेछ।
आफ्नो नाममा छैन, त्यहाँमाथि भिजायो आफ्नै नाम।
अब नयाँ निकाल्ने,
त्यो चेकिङमा पऱ्यो भने
त्यही देखाउने भिजेको।
भिजेको
त्यही भएर आफ्नो लुगा आफै धुनुपर्छ भन्ने कुरा सिक्नुहोस् है।
खै राति धुने मात्रै हो।
सबै जम्मा गरेर राख्ने, यो हप्ता यो लाउने, यो हप्ता यो लाउने।
होइन। प्रायः म आफै धुन्छु, तर कोही बेला त्यो भ्याइँदैन, बसिरहेको छ नि, ए भिजाइदिउँ त भनेर जस्तो भिजाइदिइहाल्छ कि।
म पनि धुन्छु भने म पनि खासमा भ्याउ नभ्याउ भ्याउ आफै
तपाईँले त प्रायः पकेटतिर त्यस्तो राख्नुहुन्न, पर्समै राख्नुहुन्छ। सबैजना पुगिसकेको रहेछ माथि।
दामी बनाएको ठाउँ
दामी।
कता चाहिँ हो? अनि ऊ त्यहाँ डाँडा थियो नि, डाँडा छ त।
यो डाँडामा बस्ने खास। जय मसी, जय मसी।
यहाँ डाँडामा दिदीबहिनीले स्वागत गर्दै हुनुहुन्छ।
हेलो हेलो, जय मसी। तपाईँ चढ्न सक्नुभयो यहाँ? यहाँ चढ्नुभयो?
एकजना मात्र भनेको त नि सबैजना हुँदो रहेछ क्या माथि नै। डाँडामा पुगेर सब रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू।
सेतो लुगा लाउँदै गर्नु है।
Hi guys, we are in hill on the top of Chunikhel. So we are coming to mountain prayer.
Pray.
Yes, so let's welcome.
So
Very fresh environment, very nice location. So guys, enjoy guys.
it is located at the के भन्ने, कुन ठाउँ भयो त्यसलाई?
Today's this is the day. This is called Badeli
Badeli डाँडा, Badeli डाँडा।
Dada. Yes.
इङ्ग्लिसमा भन्नु न, भन्नु न
Then this is the part of Chunikhel. This is part of Budhanilkantha. We are in middle top of
इङ्ग्लिसमा भन्नु, इङ्ग्लिसमा ए मैले तपाईँले भन्नु भने hello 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 hello
what is called this Budhanilkantha.
Thank you.
Yeah, don't make noise.
सहरलाई आशीर्वाद दिनेहरू। तर एकदम राम्रो छ है। भित्रभित्र रुखहरूले चाहिँ नदेखिँदैछ, तर राम्रो छ है। सबैजना रेडी अवस्थामा हुनुहुन्छ। झन् माथि डाँडामा त पुरा धेरै रेडी अवस्थामा हुनुहुन्छ उहाँ। हेलो हेलो
जय मसी गर्दा सबैले।
हेलो, हिजोको बर्थडेवाला होइन तिमी?
तिमीलाई म देखाउँछु ल
मलाई देखाउँछ पछाडि।
अन्त होइन न।
एकैचोटि गयो भने त तलतिर पो आइपुग्ने रहेछ नि।
ल यहाँ चढ्दैछौँ हामी। We are climbing. यो उकालो अब नबोल्नु भनेपछि नबोल्नु पऱ्यो नि म त। रोसोप जय मसी, जय मसी,
कस्तो बोक्रो खाने मान्छे, छोक्रो खाने मान्छे।
जय मसी। Come on, okay, so I am coming, I am coming, okay, I am coming.
अलि चिप्ल्यो भने त तल एकैचोटि Come on, come on
ल जय मसी सबैजनालाई जय मसी। मेरो भ्लगमा एकदमै स्वागत छ यहाँहरूलाई। जय मसी,
हजुर।
जय मसी। कपाल हजुरको कालो भएछ, तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत छ।
तपाईँ आउनुभयो, हामी
यता किन निराश हुनु भएको? अङ्कललाई भरे फोन गरिदिन्छु म उता।
अङ्कल होइन हौ,
ए
दलबाईले दलबहादुर।
ल जय मसी, जय मसी, ल जय, ल जय मसी हजुर। यता चाहिँ फोटो राम्रो आउँदो रहेछ क्या, यता चाहिँ म डेन्जर आउँदो रहेछ। लु जय मसी। त जतैबाट खिच्दा पनि राम्रो आउँछ, मै मात्रै भन्ने यहाँ फेसबुक।
ल आज दुई शब्द भनिदिनुहोस्।
जय मसी बारक मोर, मेरो नाम ममता सुनवार हो। दुई शब्द सकियो।
यो दुई शब्द चाहिँ उत्कृष्ट दुई शब्द भयो। ल तिमी दुई शब्द ल ल ल।
दुई शब्द। मुखमा नहाल है, जे पाइ त्यही मसरुमहरू है।
नाकबाट सिगान झिक्नु भएन। जाने भने त्यहाँ उल्टो भयो चप्पल।
छ्या, खाना लाऊ क्या हो? ए भनेपछि खाएछ? क्यामेराम्यान पल्टिरहेछ क्या कोही कोही मान्छे।
ल ल जय मसीह। यता यता यता।
एमा के भनेको है? पुरा बोलाउनु पर्ने रहेछ भन्ने के।
त्यही त शीतलमा जानुपर्छ क्या त्यहाँ।
होइन, त्यहाँ त घाम त खानु।
हामी पहिलो फर्स्ट टाइम यहाँ आएको है। गएपछि बिमला आन्टी पहिलो गएपछि यहाँ आएको थियौँ धनी अङ्कलहरूसँग
तेस्रो हुनेछ। यो एउटा आनन्दको पनि समय हो र हामीले प्रार्थनामा आफ्नो समय आफ्नो जीवन दिएका छौँ। मलाई आज चाहिँ यति धेरै होला जस्तो पनि लाग्थेन, काम जागिरमा गइएला भन्ने थियो, तर पनि हामी आयौँ। अरू सबैजनालाई धन्यवाद छ। अब हामी काउमा सुरुमा एउटा कोरस गाउनेछौँ, खुसी खुसी मनाऊ, त्यसपछि लगत्तै काउमामा हामी जानेछौँ है त। सुरु गरौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको।
कृपालाई हामीलाई दिने कुरामा, आफ्नो कृपा हाम्रो माझमा पठाउने कुरामा उहाँले कहिले पनि कन्जुसाइ गर्नुहुन्न। उहाँले आफ्नो कृपा सदैव हामीलाई चाहिँ पठाइराख्नुहुन्छ। आमेन। अघि हामीले अलि राम्रो त गाउन सकेनौँ र पनि पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार चाहिँ कहाँबाट आउँछ भनेर त्यहाँनिर क्वेसन, त्यो भजनमा एउटा क्वेसन छ, त्यो भजनको किताबमा लेखिएको छ होइन। अनि पर्वतहरूतिर चाहिँ म आफ्नो आँखा उचाल्छु, अनि मेरो गुहार चाहिँ कहाँबाट आउँछ? अनि स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परम प्रभुबाट चाहिँ मेरो गुहार आउँदछ। हालेलुया। केबाट आउँछ अरे? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट चाहिँ मेरो गुहार आउँछ। अनि यो परमेश्वरको कृपामा आधारित कुरा हो। प्रभु येशूले डाँडाको प्रार्थनामा जानु हुँदाखेरि धेरैचोटि आफ्नो पीडाहरूलाई लिएर जानुभएको छ, धेरैचोटि मानिसहरूको पीडालाई लिएर जानुभएको छ, अनि धेरैचोटि अनि परमेश्वरको आफ्नो पितासँगको नजिकको सम्बन्धमा उहाँको।
अब जाँदैछौँ, पुरा उहाँहरू आउँदै हुनुहुन्छ। बाँकी रहेछ त पछाडि त। बिस्तारो नहिँडेकोपट्टि नहिँड्नु है, फेरि जुका लाग्ला।